नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालीहरूको प्रमुख श्रम गन्तव्य देशहरूमध्येका प्रमुख राष्ट्र हुन् साउदी अरब र कतार। यी दुई देशसँग जोडिएको एउटा अत्यन्तै महत्त्वपूर्ण खबर मंगलबार बिहान हुँदै एकाएक विश्वभर फैलियो। त्यो हो साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी हटाएको प्रसंग। खाडी देशहरूमा यसलाई ठूलो घटना मानिएको छ, किनभने कतारसँग धेरै छिमेकी देशहरूको विवाद रहँदै आएको छ। उनीहरू कतारको विश्वमञ्चमा बढ्दै गएको भूमिका र विकासबाट चिडिएका छन्। साउदी अरबले अन्य केही राष्ट्रको सहयोगमा कतारमाथि 3 वर्ष अघि नाकाबन्दी लगाएको थियो। कुवैतका विदेश मन्त्री अहमद नासिर मोहम्मद अल सभाका अनुसार मंगलबारदेखि हुन लागेको गल्फ कोअपरेसन काउन्सिलको शिखर सम्मेलनको पूर्व सन्ध्यामा साउदी अरब कतारमाथिको नाकाबन्दी हटाउन तयार भएको हो। यो सम्मेलनमा खाडी क्षेत्रका 6 देशका राष्ट्र प्रमुख सहभागी हुँदैछन्। सम्मेलन साउदीको अल उला सहरमा हुँदैछ। सम्मेलनमै विवाद समाधान र नाकाबन्दी हटाउने औपचारिक सम्झौतामा हस्ताक्षरका लागि तयारी भएको छ। कतार सानो तर धनी खाडी देश हो। उसमाथि जिहादी आतंकवादीलाई साथ दिएको आरोप लाग्ने गरेको छ। यही आरोपमा कतारले नाकाबन्दीको सामना गर्नु पर्यो। कतारमाथि आतंकवादलाई बढावा दिएको आरोप अन्य छिमेकी देशहरूले लगाएपछि साउदी अरबले 3.5 वर्ष अघि कतारमाथि हवाई र स्थल नाकाबन्दी गरेको थियो। कतारमाथि व्यापारिक, राजनैतिक र यात्रा प्रतिबन्ध पनि लगाइएको थियो। यो प्रतिबन्धमा युएई, बहराइन, इजिप्ट लगायतका देशहरूले पनि साथ दिएर कतारमाथि घेराबन्दी गरेका थिए। कतारले भने सो आरोपको खण्डन पनि गर्दै आएको छ। कतारमाथिको प्रतिबन्ध लामो कूटनीतिक प्रयासबाट हटाउन सम्भव भएको देखिन्छ, जसका लागि कुवैतले अहम भूमिका निर्वाह गर्यो। कुवैतका विदेश मन्त्रीका अनुसार कुवैतका अमीर शेख नवाफको प्रस्ताव अनुसार खाडी सम्मेलनको पूर्व सन्ध्यामा साउदी नाकाबन्दी हटाउन तयार भएको हो। पत्रकार फ्र्याङ्क गार्डनर भन्छन्, 3.5 वर्षको नाकाबन्दी कतारको अर्थव्यवस्था र खाडीको एकता दुवैका लागि निकै महँगो साबित भयो। छिमेकी मुलुकले पिठ्यूमा छुरा रोपेको कतारी नागरिकले छिट्टै भुल्ने र माफी दिनेवाला छैनन्। गार्डनर साउदीले लगाएको नाकाबन्दीले कतारलाई इरान र टर्कीसँग नजिक्याएको पनि बताउँछन्। टर्की र इरानको साउदीसँग राम्रो सम्बन्ध रहेको छैन। तर जे होस्, सोमबार साँझदेखि नै साउदीले कतारमाथि लगाउँदै आएको नाकाबन्दी खुल्ला भएको छ। नाकाबन्दी खुला हुने विषयसँगै 41औं गल्फ कोअपरेसन काउन्सिलको बैठकमा कतारको टोलीको नेतृत्व त्यहाँका राष्ट्र प्रमुख अमीर शेख तमिम बिन अहमद अल थानीले गरेका छन्। कुवैतका विदेश मन्त्रीले नाकाबन्दी खुला भएको सार्वजनिक गरे लगत्तै थानीको भ्रमण निश्चित भएको कतार न्युज एजेन्सीलाई उद्धृत गर्दै गल्फ टाइम्सले जनाएको छ। शेख अहमदले कुवैतका आमिर शेख नवाफ अल अहमद अल जबर अल सभाले उनलाई फोन गरेको बताएका छन्। फोनबाटै साउदीका युवराज तथा डेपुटी प्रधानमन्त्री र रक्षा मन्त्री मोहम्मद बिन सलमान बीच कुराकानी भएको थियो। कतार सानो खाडी मुलुक भए पनि आर्थिक रूपमा समृद्ध देशका रूपमा आफूलाई उभ्याउन सफल भएकाले पनि अन्य खाडी मुलुक कतारसँगको सम्बन्ध सुमधुर बनाउन विवश भएको देखिन्छ। हवाई र सीमा मार्ग बन्द भएपछि कतारले पछाडि नफर्किकनै विकल्पको पहिचान गरेर आफ्नो आर्थिक गतिविधिलाई सक्रिय गराएको थियो। यद्यपि 3वटा मुलुकले लगाएको प्रतिबन्ध र हवाई सेवा निषेध हुँदा आर्थिक क्षेत्रमा नराम्रो प्रभाव पर्ने नै भयो। यसको असर कतारका लागि मात्र थिएन, साउदी र कुवैतका लागि पनि उत्तिकै प्रभाव पार्ने थियो। कतारमा यी मुलुकहरूका कम्पनीहरू थिए जो पूर्णतः नाकाबन्दीसँगै बन्द हुन पुगेका थिए। निर्माणदेखि सेवा प्रदायक क्षेत्रमा यी मुलुकहरूले कतारमा लगानी गरेका थिए। तिनीहरू बन्द हुन पुग्दा नेपाल लगायतबाट जानेहरूले रोजगारी गुमाएका थिए। सीमा सडक बन्द हुँदा यातायात क्षेत्रमा काम गर्ने धेरै संख्याका श्रमिकहरू बेरोजगार हुन पुगे। यातायात क्षेत्रमा नेपाली श्रमिकहरूको उपस्थिति निकै बलियो थियो। दुबईबाट आउने सामान ठप्प भएपछि त्यससँग जोडिएका सबै खाले रोजगारी बन्द हुन पुगेको थियो। नाकाबन्दी फिर्तापछि आर्थिक चलायमानसँगै श्रम बजार अब पुनः स्थापना हुनेछ। यद्यपि 3.5 वर्ष लामो नाकाबन्दीलाई सहज रूपमा खेपेको कतारले वैकल्पिक उपायहरु मार्फत आफूलाई खाडीमा अब्बल रूपमा स्थापित गरिसकेको छ। कतार प्राकृतिक ग्यासको भण्डार हो। त्यहाँ अथाह ग्यास भएको बताइन्छ। पेट्रोलियम र प्राकृतिक ग्यासबाट मात्रै कतारले वार्षिक रूपमा 70% राजस्व संकलन गर्दछ। आतंकवादीहरुलाई साथ दिएको आरोप अनि त्यही आरोपका कारण छिमेकी देशहरूले लगाएको प्रतिबन्धलाई पनि कतारले सकारात्मक चुनौतीका रूपमा स्वीकारेको देखिन्छ, किनभने यही अवधिका बीच उसले अनेकौं वैकल्पिक उपायहरूको खोजी गर्यो र आज 3 वर्षको अवधिमा छिमेकी मुलुकहरूको नाकाबन्दीका बावजुद कतारले सन् 2022मा विश्वकप फुटबलको आयोजना गर्दैछ।
यसले 3 वर्ष लामो प्रतिबन्धले पनि कतारलाई खासै असर नगरेको देखाउँछ। यो अवधिमा उसले आफ्नै खुट्टामा आफै उभिने आधार खडा गरिसकेको छ। पछिल्लो पटक साउदीलाई पछि पार्दै कतारले हात पारेको एसियन गेम आयोजना गर्ने अनुमतिले पनि प्रश्न पार्दछ कि कतारले कसरी आफूलाई अब्बल साबित गरिरहेको छ। यी सबै कारणले हुन सक्छ साउदी लगायतका मुलुकहरूले कतारमाथिको प्रतिबन्ध हटाउन तयार भएका। छिमेकीले लगाएको नाकाबन्दी कस्तो हुन्छ भन्ने अनुभव हामीलाई पनि राम्रोसँग थाहा छ। यो नेपालीका लागि नबिर्सिने एउटा तितो यथार्थ पनि हो। हामीले केही महिना नाकाबन्दी खेप्दै गर्दा निकै सकसपूर्ण मानेका थियौँ, जुन नाकाबन्दीले हामीलाई थोरै भए पनि आत्मनिर्भर हुन बिस्तारै सिकाउँदै लगेको थियो। कतारले पनि 3 वर्षसम्म लगातार खेपेको नाकाबन्दीलाई अवसरमा बदल्यो। पक्कै पनि यसको असर नपरेको होइन, तर चुनौतीको सामना गर्ने र त्यसको विकल्पको खोजी गर्ने हिसाबले कतार अघि बढ्यो। प्रतिबन्धका बावजुद समृद्ध राष्ट्र बन्दै गयो। अन्ततः विश्वकप फुटबल आयोजना गर्न सक्षम राष्ट्रको हैसियतमा आफूलाई अझै अब्बल बनाएर सिंगो अरबलाई झुक्न बाध्य बनायो। नेपालमा पनि अघोषित नाकाबन्दी बेला बेला हुने गरेको छ। नाकाबन्दी नै नबने पनि उत्तरी छिमेकी चीनको सीमा क्षेत्रमा हाम्रा कन्टेनरहरू महिनौसम्म थन्किने गरेका छन्। यसको मार खेपेका नेपाली व्यवसायी उद्योगीहरूले पटक पटक सरकारसँग गुहार लगाउँदै आएका छन्। यता कहिले कृषिजन्य त कहिले अरू मालसामान आयात तथा निर्यातमा पनि विभिन्न बहानामा भारतले दुःख दिने गरेको छ। तर हामी छिमेकीले नाकाबन्दी गर्यो, दुःख दियो भन्दै हार गुहार गर्ने बाहेक त्यसको विकल्प के हुन सक्छ भन्ने कहिल्यै ध्यान दिँदैनौँ, न त जनस्तरबाट न राज्य स्तरबाटै। कतारसँग पेट्रोल, प्राकृतिक ग्यास होला, तर हामीसँग पनि विभिन्न प्राकृतिक स्रोतको कुनै कमी छैन। पानी, जडीबुटी, पर्यटन, कृषिमा प्रचुर सम्भावना छ। हाम्रो भौगोलिक विविधता नै हाम्रो लागि अनेकौं सम्भावनाका स्रोत हुन्। भौतिक भन्दा प्राकृतिक रूपमा हामी अन्य धेरै राष्ट्रभन्दा धेरै माथि छौँ, तर हामीले यसको समुचित सदुपयोग गर्न सकेका छैनौँ। हामीले कहिल्यै यतापट्टि ध्यानै दिएनौँ, तर आज कतार हाम्रा लागि प्रेरणाको स्रोत बनेको छ। कतारबाट हामीले सिक्न जरुरी छ कि कसरी आफ्नो सीमितताभित्र आवश्यकता पूरा गर्ने अनेकौं उपायहरू हुन सक्ने रहेछ, तर यो उड्ने पंक्षीको उडानमा भर पर्छ। भाग्यमा भन्दा कर्ममा विश्वास बढाउन हामीले सकेनौँ। मरुभूमिहरू हिरा बनाइरहँदा वास्तविक हिराहरू अझै ओझेलमा परिरहेका छन्। हाम्रा नेताहरूले सिक्न जरुरी छ कि सानो मुलुकले पनि आफ्नो स्वाभिमानसँगै समृद्धि कसरी उचो बनाइराख्न सक्छ। महिनौसम्म घोषित अघोषित नाकाबन्दी हुँदा राजनीतिक लाभ लिन वार्ता गर्ने, कूटनीतिक तवरले समस्याको हल गर्ने भनेर अरू 2-4 महिना लम्ब्याउने कि कतारी जनता, नेता, त्यहाँका अधिकारीहरूले जस्तै विकल्प खोज्ने, बाटो बनाउने, आर्थिक, सामरिक जीवनस्तर, गरिबी लगायतका कारण कतारसँग पक्कै नेपाललाई दाज्न नसकिएला, तर इच्छा शक्ति र भिजनले हरेक अपवादलाई चिर्न सक्छ। हामी कहाँ भएको अथाह स्रोतको पहिचान गर्ने, त्यसको उच्चतम सदुपयोग कसरी गर्ने, ती स्रोतहरूको सम्वर्धन प्रवर्धन कसरी गर्ने, हाम्रो सबै खाले स्वदेशी उत्पादनलाई कसरी बढावा दिने, हामी आफै पनि परनिर्भरतामा कसरी निर्भर हुने, यी विषयहरू पनि कतारबाट सिक्ने हो कि? यसबारे तपाईँको सुझाव के छ अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।